नमस्कार, good morning, welcome back to my channel. आज झोली झाँगाझेली तनहुँमा आएको छु। यहाँ एउटा दामी भ्यू देखिएको छ। ल हेर्नुहोस्, यस्तो झुल्ने ठाउँ झाँगाझेली तनहुँ रिसोर्टमा आएको छु। जहाँसम्म लाग्छ यो मनिषा कोइरालाको रिसोर्ट हो भन्ने सुन्नमा आएको छ। दामी छ, पार्किङ पनि हेर्ने भ्युज पनि दामी छ। झाँगाझोली तनहुँ, झाँगाझोली तनहुँ मनोकामना मन्दिर, बुढानीलकण्ठ स्थान यो रहेछ।
Internet continue to भनेको के रहेछ?
साथीहरू कता गइसक्यो? ल, बाटो चाहिँ यस्तो रहेछ। ओहो, पुरानो रेडियो, पुरानो रेडियो, मादल के के रहेछ है, खतरा रहेछ, राम्रो रहेछ। झाँगाझेली रेस्टुरेन्ट दामी छ है। ल, झाँगाझोली तनहुँ। कहाँ गयो साथीहरू? दामी सिन देखेछ है। यहाँ माथि झाँगाझेलीको भ्यू पोइन्ट जाने बाटो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ भ्यू पोइन्ट छ है, यस्तो छ। माथि चाहिँ एन्टी लाइट परेछ, यहाँबाट चाहिँ दामी देखिएछ। यो चाहिँ झाँगाझोली रेस्टुरेन्ट तनहुँ। यहाँबाट देखिएको चाहिँ पुरा झाँगाझोली रिसोर्ट। अनि यो चाहिँ टनेल है, हिँड्ने बाटो हो। त्यहाँबाट इन्ट्री पोइन्टबाट स्वाट्ट छिर्ने ठाउँ दामी छ। नमस्कार नमस्कार, आज म झालाझोली रिसोर्टमा छौँ। यो झालाझोली रिसोर्टको प्रोपाइटर हाम्रो बलिउडको एक्टर मनिषा कोइराला हो भन्ने सुन्नमा आएको छ। कतिसम्म सत्य हो I don't know that, गोलेली fair, तर ढुक्कै। यहाँ हरियाली रहेछ, अर्ग्यानिक साग पनि छ। ल हेर्नुहोस् अर्ग्यानिक साग, गौरीदेवी प्राकृतिक जडीबुटी उद्यान यस्तो रहेछ। तल पनि अझै रहेछ, तलको सिनरी हेर्ने हो भने एकदम तलसम्म पनि अझै रहेछ। ठाउँ चाहिँ यस्तो छ, एकपल्ट नआई नहुने होमस्टेको लागि एकदम उत्कृष्ट ठाउँ, माइन्ड फ्रेसनेसको लागि है दामी छ। ल बिन्सनसम्म त एकछिन एकछिनसम्म म त्यहाँ जान्छु। ल यसरी यहाँ चाहिँ नेचुरल रूपमा चाहिँ यसरी टक्क बसेर आउनु आउनु बस्नु, आउनु साथीहरू बस्नु, आउनुहोस् आउनुहोस्, टक्क लाएर बस्ने, यहाँ आएर बस्नुहोस्। उहाँ आज मेरो ड्राइभर परमेश्वर बस्टकुटी। ल बसौँ ल। यस्तो छ ठाउँ। ल हुन्छ, आउनुहोस्
घरिघरि आफूतिर नि घुमाउनु, एक्लै ल
सर। भयो, तपाईँलाई देखाउँछु म।
ल दाइ मलाई दिनु, ए मलाई देखाउनु है।
ल ल आउनु साथीहरू आउनुहोस्, सबजना आउनुहोस् है, ढङ्ग लाएर है। यताको उसमा हेर्नु त, यहाँ कस्तो दामी आएको छ।
आउँदैछौँ।
ल हेर्नुहोस् त झरना, यस्तो कति राम्रो
झरनामा। ल
पानीको
रमणीय दृश्य छ, लोभलाग्दो दृश्य छ।
फाउन्टेनमा
ल हेर्नुहोस् यस्तो खतरा दृश्य छ है, तर अलिकति एन्टी लाइट परेछ है। ल यता आउनुहोस् त, यता यता यताबाट चाहिँ राम्रो देखिन्छ होला है। ए लाइटमा चाहिँ दामी देखिन्छ। ल ल जाउँ, ल जाउँ, अब बाटो लगाऊँ, ल जाउँ माथि जाउँ। ओहो रवि लामिछानेको घन्टी पनि रहेछ यहीँ।
घन्टी छ है, रुद्र घन्टी
रुद्र घन्टी।
यहाँ दर्शन गर्ने
जाउँ जाउँ।
बनाउनु त कुरिए रहेछ है सर, त्यहाँ झरेको रहेछ क्या
अँ
धेरै वर्ष भएको छ यस्तै पुरै होइन।
सर। गुराँसको फुल पनि गुराँसको बोट होइन यो,
मौरी पनि रहेछ दाजु, मौरी घर पनि रहेछ।
यो गुराँसको बोट होइन र?
कुन आउनुहोस्, सर्टकट जाउँ है, अब सर्टकट जाउँ है।
होइन।
ल आउनुहोस्,
रक्त चन्दनको उस रहेछ घोडामाथि पो छ।
ल घोडातिर फोटो खिचौँ। ए घोडा रहेछ यो, नारायण सरको सेतो घोडा। ल हेर्नु त घोडा, ल हेर्नुहोस् घोडा, ल आउनुहोस् सेतो घोडातिर हेर्नुहोस् त।
के त घोडा
ओए ड्याङ ड्याङ नगर्नु फेरि भाग्ला घोडा, घोडा भाग्ला।
घोडा भाग्ला
ल ल अब हामी यहाँ एउटा ग्रुप फोटो खिच्छौँ है।
फोटो खिच्छौँ।
ल ल
टुकीहरू राख्नु पऱ्यो क्या, टुकी टुकी के पहिला पहिला बत्ती बाल्ने हामीले टुकी के ठेकी ठेको होला क्या कहाँ ठेकीहरू
हाम्रो ल अब हामी पार्किङतिर जाँदैछौँ।
लालटिन मरिचल
गेट खोल्नु,
फुलझडी दामी बज्यो क्या। नभर्नु त्यो गइसकेको हुनसक्छ नि, यो त तातेर घाममा पुरा तन्केर बसेर
यता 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 यता।
ल झाँगाझोली बसौँ बसौँ। यस्तो झाँगाझोली त ल ल, हामी आज झाँगाझोली रेस्टुरेन्टमा आएको छु र आज विशेष गरेर हामी आज जस्ट दर्शनको लागि यसो हेर्न मात्रै आएको
त्यो लोकल कुखुराको रहेछ खसी। ठिकै रहेछ सोधियो। रुमको एकजनाको हजारै लाग्ने हो, खाएको 1000
होइन के 3500 परेन, 4 8जना भएपछि त पर्थ्यो।
थिएँ।
200 पऱ्यो एकजनाको।
यो रिसोर्ट चाहिँ निकै महँगो रहेछ, एक रातको 25,000देखि 35,000सम्म पर्ने कुरा आइरहेको छ। र पनि हामी लायन्स क्लबको मेम्बरहरूलाई हेभी डिस्काउन्टको साथ है 50% हुन्छ कि कति पर्सेन्ट हुन्छ भन्ने कुराहरू छ। अब एक दिन आउनुपर्छ। ल यहाँ हुनुहुन्छ हाम्रो हुनेवाला प्रेसिडेन्ट नारायण पराजुली सर, अनि हाम्रो सचिव, अहिलेको सचिव विष्णु पराजुली सर पनि उता पछाडि हुनुहुन्छ।
हाँगा झोली भनेपछि त युट्युबमा हेरेर नि आउला नि, नम्बर त्यहीँ पाइहाल्छ। नम्बर राख्नु हो।
अनि
राख्ने।
ए विष्णु पोखरेल सर, विष्णु पोखरेल। ल
ए होइन, यो के पल्लो मेरो हो, यो
न एकछिन। ल अब झाँगाझोली रेस्टुरेन्टबाट जाँदैछौँ।
मेरो हो के?
बाटो चाहिँ यस्तो छ, अफ रोड छ। यसमा चाहिँ ल्याङ्गुजर मात्रै आउन सक्छ, अरू पनि आउन सक्छ, तर अलिकति गाडीलाई मार खान्छ। अहिले बाटो हेर्दै जानुहोस् है कति ओह्रालो छ भन्ने कुरा। ल हेर्नुहोस् यस्तो छ। यता पारी जाने बाटो कहाँ रहेछ?
तल।
त्यहाँ अफ रोडसम्म खिचौँ होइन।
प्रजापति वास्तुका सर
ए फार्म हाउस जाने बाटो हो। ओके, तिन खोले। ल बाटो चाहिँ देखाउनको लागि मैले एकजना क्यामेराम्यानलाई हायर गरेको थियो।
सकियो।
क्यामेराम्यान होइन, एकछिन अफ रोड हो, त्यसमा खिच्नुपर्छ।
होइन, तपाईँको यो ओह्रालो बाटो छैन क्या, 100 मिटर पनि छैन क्या उकालो त।
हो रहेछ भन्ने कुरो थाहा भयो।
यहाँ सबै गाडी आउन सक्छ।
यसमा अफ रोड छ, सबै गाडी त आउँछ तर मार खान्छ, सबैले मेरो गाडी भन्नुपर्छ, ल्याङ्ग्वेजरमा आउनुपर्छ। ल आजको भ्लग पनि रेडी भयो। ल भयो, सबैजनाले मेरो च्यानललाई
आज नारायण सरको गाडीमा ड्राइभर।
सबैजनाले सब्सक्राइब गरिदिने, लाइक कमेन्ट गरिदिने है। फेरि फेरि पनि तपाईँहरूकोमा मेरो भिडियो आइपुग्छ। मेरो भ्लगको नाम चाहिँ तामाङ भ्लग 3355 छ है। ल okay, thank you, see you next vlog.